भत्किएको पुरानो धरहराको भग्नावशेषलाई यथावत राखी नयाँ अत्याधुनिक धरहरा बनाउने सरकारको गुरुयोजना अलपत्र परेको छ। मन्त्री परिषदबाट धरहरा बनाउने जिम्मा पाएको टेलिकमले हात झिकेपछि धरहरा निर्माणमा अन्यल थपिएको हो।
धरहरा पुरानो गोसारा हुलाक, सुन्धारा र टक्सार विभागसम्मको क्षेत्रलाई समेटेर धरहरा पुनर्निर्माण गुरुयोजना बनाएको छ। नेपालको ल्यान्डमार्कका रूपमा परिचित धरहरा पुरानै स्वरूपमा नयाँ प्रविधिबाट निर्माण गर्ने जिम्मा सरकारले टेलिकमलाई दिएको थियो। टेलिकमले आफ्नो व्यापारिक प्रयोजनको लागि 30% जग्गा माग गरेको भन्दै सुरु भएको विवाद अन्तत धरहरा नबनाउने गरी टुङ्गियो। अब सबै क्षेत्रसँग समन्वय गरी छिट्टै ठेक्का आह्वान गरिने पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
पुरानै शैलीमा माटा ढुङ्गा इँटा अथवा सुर्की लगाएर हामीले बनाउने पक्षमा छैनौँ। डिजाइन त्यही नै हुन्छ जुन स्वीकृति पनि भइसकेको छ। लिफ्ट सिस्टम र अब सबै जग्गाको काम पनि सकिसकेको छ। अब कसले बनाउने भन्ने कुरा छ। अब सायद ठेक्कापट्टाबाट, अमानतबाट भन्दा ठेक्कापट्टाबाट गर्नुपर्छ कि जस्तो अब हुन्छ, किनभने अमानतबाट गराउँदाखेरि अब वर्षौँ लाग्ने र धेरै किसिमका अप्ठ्याराहरू हुन्छन्।
भूकम्पका कारण ठुटे बनेको धरहराको भग्नावशेषलाई यथावस्थामै संरक्षण गरी गोसारा हुलाक र टक्सार विभाग समेतलाई समेटेर 42 रोपनी क्षेत्रफलमा नयाँ धरहरा बनाइनेछ। धरहरा पुनर्निर्माणको लागत 3 अर्ब रुपैयाँ अनुमान गरिएको छ। सरकारले चलाएको मेरो धरहरा मै बनाउँछु अभियानबाट उठेको रकममा आवश्यक सबै रकम नेपाल टेलिकमले दिने जनाएको छ। धरहरा बनाउने रकमको जोहो भए पनि कसले र कहिले बनाउने टुङ्गो नलाग्दा अन्यल बढेको छ।
टेलिकमले 3 अर्ब सहयोग गर्छु सम्म भनेको छ। अब धरहरा हाम्रै स्रोतबाट बनाउँ भन्ने पनि पब्लिक एउटा भावना पनि हामीले सुनेका छौँ। तर हाम्रो भनाइ के हो भने जसले जहाँसुकै जसरी बनाए पनि छिटो सुरु गर्नु पर्यो भन्ने हाम्रो हो।
खुला बगैँचा, हुलाक र टक्सारका सङ्ग्रहालय, क्याफेटेरिया सहित अत्याधुनिक 11 तले धरहरा निर्माण गर्ने योजना ल्याएको छ। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनामा 1882 सालमा 11 तले धरहरा बनाएका हुन्। 1990 सालको महाभूकम्पमा भत्किएपछि 9 तला मात्र कायम गरिएको धरहरा गत वर्षको भूकम्पले फेदैसम्म भत्किएको छ। धरहरा निर्माण गर्दा सार्वजनिक महत्त्वका साथ उपयोग गर्न मिल्ने गरी तत्काल निर्माण गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।